साथीलाई जोड्नेछु।
ल धन्यवाद।
तपाईँ यतापट्टि यतापट्टि आउनुहोस् ल, यतापट्टि। सर नमस्ते।
ल नमस्कार।
आज 21 दिनसम्म तपाईँहरू सडकमा आफ्ना आवाजहरू उठाइरहनु भएको छ, तर तपाईँहरूलाई कहिले रमितेको संज्ञा दिइँदैछ भने त कहिले त तपाईँहरू राजावादीको पक्षमा, राजावादी अथवा प्रतिक्रियावादीले पक्ष प्रसार गरिरहनु भएको छ भनेर तपाईँलाई आरोप आइरहेको छ, के हो सर?
यो सबै गलत हो। न हामी राजावादी हो, न प्रतिपक्ष, न कुनै त्यस्तो प्रतिक्रियावादीलाई फाइदा हुने आन्दोलन हो यो। यो पुरै नन पोलिटिकल आन्दोलन हो। यसमा कुनै राजनीतिक स्वार्थ छैन। यो पेसागत आन्दोलन हो। हामीले चाहिँ शिक्षा ऐन जारी गराउने हो।
पक्कै पनि सर, तपाईँहरू आज गणतान्त्रिक संविधानभित्र रहेर एउटा शिक्षकहरूले पक्कै पनि नेपालको समग्र शैक्षिक एउटा चाहिँ प्रणाली छ, त्यसको सुधारको लागि शिक्षा ऐन त्यो 2028 पञ्चायतले निर्धारण गरेको शिक्षा ऐन गणतान्त्रिक व्यवस्थामा आइरहँदाखेरि गणतान्त्रिक शिक्षा ऐन आउनुपर्छ भनिरहँदाखेरि तपाईँहरूलाई यो चाहिँ संज्ञा जसरी सरकारको पक्षबाट, सरकार इतरको पक्षबाट भइरहँदाखेरि यो विषयमा तपाईँले अलिक बुलन्द आवाज उठाउनु भएको छैन सर?
अब हामी उठाइरहेछौँ त, यही त हो। हामी धेरै चरणका आन्दोलन पार गर्दै यहाँसम्म आएका छौँ र हामीले चाहिँ शिक्षा ऐन जारी गराउने हो। यो हामीले चाहिँ गणतान्त्रिक शिक्षा ऐन, त्यो भनेको नेपालमा शिक्षाको रूपान्तरण गर्ने, नयाँ शिक्षा लागू गर्ने र यो पुरानो शिक्षालाई विस्थापित गरेर नयाँ प्रतिस्थापन गर्ने नै उद्देश्य हो यसको।
जसरी सर आज तपाईँहरू 21 दिनसम्म यो टन्टलापुर घाममा आफ्नो पक्कै पनि चाहिँ कार्यस्थल छोडेर आइरहँदाखेरि तपाईँलाई के आरोप आइरहेको छ अर्को भने नि सर, शिक्षकहरू चाहिँ नाचगान गर्नका लागि आज मैले यो त्यो विषयलाई पनि थोरै जोड्न चाहेँ। सम्भवतः सामाजिक सञ्जालमा आएको जुन आलोचना छ त्यो चाहिँ एकजना सामाजिक शिक्षकले महिलाको भेष धारण गरेर होइन त्यो सिङ्गारी नृत्य समथिङ के भन्छ, किन नेपाल आफैमा एउटा मौलिक विविधताले भरिपूर्ण देश हो, त्यो दृश्य देखाइरहँदाखेरि तपाईँहरूलाई आरोप आएका सर?
अब यो यस्तो छ, शिक्षकहरू भनेको कला गला विभिन्न खालका शिक्षण प्रविधिहरू प्रयोग गर्ने क्षेत्र हो। त्यसो भएको हुनाले सरहरू लामो समय बस्नु भएको छ अनि त्यसपछि समय थुप्रै छ। अब विभिन्न कुराहरू देखाउने कुरा त राम्रो हो, तर यो आन्दोलनलाई टेवा पुर्याउने गरी,
बुझेनन् नि सर, बुझेनन्, तपाईँहरूले बुझाइदिनु पर्थ्यो नि त।
आन्दोलनलाई टेवा पुर्याउने गरी गर्नुभएको छ उहाँ।
सञ्चारकर्मीहरूले पनि तपाईँहरूलाई आरोप लगाएका सर।
होइन, त्यो गलत हो। उहाँहरूले आरोप लाउने कुरा त्यो गलत हो। हामी चाहिँ यो सबै आन्दोलनलाई फाइदा हुने काम गरेका छौँ। सरहरूले गरेका क्रियाकलापहरू पनि आन्दोलनलै फाइदा हुने हो। शिक्षा ऐन जारी गराउने हो। हाम्रा सबै यिनी कार्यक्रम भनेका शिक्षा ऐन जारी गराउनेतर्फ उन्मुख छन्। तपाईँ इन्द्रेणीमा पनि जानुभएको छ सरहरू, इन्द्रेणीमा पनि जानुभएको छ सरहरू, हरेक क्षेत्रका प्लेटफर्महरू प्रयोग गर्नुभएको छ, विभिन्न क्षेत्रमा जानुभएको छ, सबै आन्दोलनलाई टेवा पुर्याउने गीतहरू।
तर नि सर सबै सञ्चारकर्मीले कहाँ तपाईँहरूको वास्तविक आवाज बोलिदिन्छ भने क्या सर?
त्यो बोल्न पर्यो, बोल्न पर्यो नि। हामीले गलत आवाज उठाएकै छैनौँ, हामीले वास्तविक आवाज उठाएका छौँ, हामीले आवश्यक आवाजहरू उठाएका छौँ। त्यस कारण बोलिदिनु पर्यो। उहाँहरू पनि त कुरो त वास्तविक बुझ्नु पर्यो नि त।
बरु तपाईँहरूले त अहिलेको व्यवस्था अनुसार गणतान्त्रिक शिक्षा ऐन ल्याउनुहोस् भनिरहँदाखेरि उहाँले पञ्चायतले निर्धारण गरेको 2028 को ऐन टालाटुली बाटुली भन्छ नि सर, पटक पटक टालिरहेको यो नटाल्नुहोस्, पूर्ण ल्याउनुहोस् भनिरहँदाखेरि तपाईँहरूलाई राजावादीको संज्ञा दिएका सर।
त्यो गलत हो एकदम, त्यो एकदम सरासर गलत हो। हामी कुनै राजावादी पनि होइनौँ, राजावादीलाई टेवा पुग्न खोजेको पनि होइन, टेवा पुर्याउन खोजेको पनि छैन। त्यस कारण जे जति भ्रमहरू सिर्जना भएका छन् यिनी गलत हुन्। भ्रममा मैले नपर्नको लागि सबैलाई आग्रह गरेँ।
हस् सर, हजुरलाई म जोड्नेछु।